Hello guys, good morning, welcome back to my channel. I'm Ankit Moto Vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ गाइस, म पनि सन्चै छु गाइस। म चाहिँ अहिले म बस्ने जग्गा चाहिँ यस्तो छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँ मैले अस्ति भन्थेँ तपाईँहरूलाई ड्युटी अर्को जग्गा भएर अनि यो जग्गा नयाँ प्लेसमा आएको छु नि त है। अनि गाइस, अनि बेङ्गलोरमा चाहिँ अहिले गर्मी पनि त्यस्तै साह्रो छ नि त होइन। यो चाहिँ मेरो ऱ्यान्डमली ब्लग हो नि त। अहिले चाहिँ म साथीलाई भेट्नु जाँदैछु है। हिजो नै जान्छु भनेर सोचेको थिएँ, तर हिजो लेट नाइट भएकोले कारणले गर्दाखेरि चाहिँ जानु पाएन नि त होइन। अनि अहिले चाहिँ म जाँदैछु नि त, साथीलाई भेट्छु। आज छुट्टी पनि हो मेरो, अनि साथीहरूको पनि छुट्टी हो। मेरो ब्लगहरू अर्को ल्याउँछ, तपाईँ हेर्नुहोस्। यहाँबाट चाहिँ यस्तो देख्छ नि बिल्डिङहरू, हेर्नुहोस् न, मजाको देख्छ है, हेर्नुहोस् न, कम त दामी देख्छ। यो त गाउँ जस्तो इलाका छ नि त, यो चाहिँ गाउँ जस्तो फिल छ हो। अनि यहाँ चाहिँ हाम्रो यहाँ स्कुल छ, अश्वनी प्राइमेरी हाई स्कुल भन्ने जग्गा चाहिँ यो हो नि त गाइस हो। अनि यो चाहिँ तपाईँको पर्छ आरआर नगर, राजा राजेश्वरी नगर भन्नेले हेर्छ नि त। यसरी भ्लग बनाउँदाखेरि चाहिँ बाटोको मान्छेले कम्ती हेर्छ नि त, भन्नुहोस् न, हेरेको हो के गरेको होला भनेर हेरेको होला नि त है, छक्कै परेको होला। अनि गाइस ओके, म तपाईँहरूलाई देखाउँछु, स्किप नगरिकन हेर्नुहोस् ल। ओके सो गाइस, ए उयो चाहिँ जुन छ नि त्यो गोपालियन मल हो नि त, यत्रो ठुलो छ, हेर्नु सक्नुहुन्छ तपाईँले होइन। गोपालियन मल आरआर नगरको हो नि त। अनि यो माथि चाहिँ मेट्रो जाने बाटो हो, यता चाहिँ तपाईँ मेसुर जाने बाटो है, यताबाट चाहिँ मेसुर जान्छ नि त गाइस हो। अनि यो चाहिँ अहिले त्यही राजेश्वरी नगरमा छ नि त। अनि मेट्रो स्टेसन चाहिँ यहाँ छ, हेर्नुहोस्। ए अनि एकदमै गर्मी छ क्या गाइस, पुरा हेर्नुहोस् न जङ्गलमा हो। मेट्रोको भित्र चाहिँ भिडियो बनाउनु दिएन नि त उनीहरूले, बाहिरपट्टि मात्रै दिन्छ, भित्र दिँदैन नि त हो। अनि मेसुर जाने चाहिँ यो बाटो हो नि त, उयो रातो रातो बस छ नि त्यो जान्छ नि त, यो जान्छ, सबै मेसुरको हो गाइस। ए गाइस, यो भित्र चाहिँ मेट्रो स्टेसन यस्तो छ, हेर्नुहोस् न, निट एन्ड क्लिन, एकदम दामी छ क्या। यो भित्र चाहिँ तपाईँलाई है मेट्रोमा चाहिँ यहाँ भिडियोहरू बनाउनु दिएन नि त उनीहरूले, के स्टप गर्छ नि त, त्यही भएर मैले अहिले बनाइहालेको। अहिले सेक्युरिटीहरू आयो भने म दिएन नि त गाइस हो। गाइस फाइनली मेट्रो आयो नि त हो। ए टक्कै हेर्नु सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ बेङ्गलोरको मेट्रो नि त गाइस, टक्कै पस्ने टर्न पनि आयो नि त गाइस। भिड त भिड होला है, म भित्र तपाईँलाई देखाउँछु ल। भिड त भिड छ, हल्का भिड हुन्छ नि। गाइस फाइनली म आफ्नो बस स्ट्यान्डमा पुगेँ नि त होइन। अनि यो चाहिँ तपाईँको कुपन पार्क यस्तो छ नि त हो, तपाईँले हेर्नु सक्नुहुन्छ। अघि मेट्रो पुलिसले चाहिँ त्यो ब्लकहरू गर्नु दिएन नि त, हेरिरहेको थियो कि के भन्छ कि भनेर। यो चाहिँ तपाईँको माथि हो नि त मेट्रो जाने बाटो यसरी। यो चाहिँ अन्डरग्राउन्ड मुनि छ नि त, कुपन पार्कको जुन मेट्रो स्टेसन त्यो अन्डरग्राउन्ड मुनि छ। यो माथि चाहिँ तपाईँको अब चिन्नास्वामी तपाईँले पाउनुहुन्छ। गाइस बेङ्गलोरमा चाहिँ ट्राफिक यस्तो प्रकारले हुन्छ क्या, हेर्नुहोस् न, पार हुनु पनि साह्रो छ क्या। अनि यो इन्डियन एयरफोर्सको है रकेट चाहिँ यहाँ छ नि त, ऊ एरोप्लेन भनौँ न, तेजस रहेछ नाम है। एकदमै हाम्रो लडाकु विमान भन्छ इन्डियन एयरफोर्सको नि, एकदम खतरनाक हुन्छ है, एकदम दुश्मनलाई एनिमीलाई सँग टक्कर लिने हो नि त, अनि जित्ने हो नि त। अनि गाइस उता गयो भने चाहिँ तपाईँले कुपन पार्क पाउनुहुन्छ हो। त्यहाँनिर चाहिँ तपाईँको फ्यामिली अनि प्लस कपल्सहरू चाहिँ पुरा हुन्छ नि त। अनि यो तपाईँको कुपन पार्कको चाहिँ मेट्रो स्टेसन हो गाइस। यहाँ चाहिँ सेक्युरिटी भन्दा पनि बेसी पुलिसहरू हुन्छ नि त, किनभने कारणले गर्दाखेरि चाहिँ यहाँ अब आर्मीको पनि सबै कुरो यहीँ छ हो। अनि पार हुनु चाहिँ यस्तो साह्रो पर्छ नि त गाइस, हेर्नुहोस् न, पुरा हेरेर पार हुनुपर्छ क्या गाइस। अलिकति हेरेर पार भएन भने एकदम एक्सिडेन्ट हुने चान्स हुन्छ, यस्तो प्रकारले हुनु पऱ्यो नि त गाइस। अनि यहाँनिर तपाईँले प्रेस्टिजको ठुलो बिल्डिङ पाउनु सक्नुहुन्छ, कम्पनी त्यो एउटा हो नि त। अनि यहाँ पनि एकदमै भिड छ नि त, क्राउड छ है, हेर्नुहोस् न। मेन हो पछाडि जुन देख्नु हुँदैछ तपाईँले होइन, त्यो चिन्नास्वामी स्टेडियम हो, त्यो चाहिँ बेङ्गलोरको हो नि त गाइस। गाइस यो चाहिँ इन्डियन एक्सप्रेस बिल्डिङ हो नि त होइन। पहिला म त्यहीँ जब गर्थेँ, तपाईँहरूलाई थाहै छ होइन। अहिले चाहिँ मेरो ड्युटी ट्रान्सफर भएको छ नि त अर्को जग्गा। यहाँको हेर्नुहोस् न ट्राफिक कस्तो छ, पुरा ट्राफिक छ क्या गाइस, जहाँ पनि ट्राफिकै ट्राफिक हुन्छ। यता चाहिँ हेरेर हिँड्नुपर्छ क्या, अलिकति मिस्टेक भयो भने चाहिँ टक्कै टक हानिहाल्छ नि त, चारोतर्फ यता हुन्छ नि त गाइस हो। हेर्नुहोस् न एकदम बसहरू पनि एकदम यता काटेर आउँछ नि त कि गाइस।
त्यही भएको कारणले गर्दाखेरि चाहिँ हेर्नुपर्छ नि त। बिचबिचमा स्कुटीहरू पनि आउँछ नि त। यहाँ हेर्नुहोस् न, यहाँको के कस्तो छ भ्युज त दामी देख्छ नि गाइस होइन। अनि म त्यही साथीकोमा जाँदैछु नि त गाइस कि, साथीकोमा जान्छु। अनि साथीलाई मैले आउँछु भनेको छु नि त, ऊ रुममै छ, उसको पनि छुट्टी हो कि गाइस। अनि आज भयो भने चाहिँ हामी घुम्नु जाने भनेर भनेको नि त, म र साथी हो। कहाँ हुन्छ त्यो थाहा प्लानिङ छैन, हामी ऱ्यान्डमली है घुम्नु जान्छु भने आज चुकाइछु। अनि उसले आउनु नि त भन्दै थियो, ठिकै घुम्नु पनि जान्छु नि त साथीसँग। तपाईँहरूलाई म नयाँ नयाँ भ्लगहरू ल्याउँछु है, त्यो नयाँ नयाँ भ्लगहरू तपाईँहरूले हेर्नुहोस् होइन। जुन प्रकार तपाईँहरूले सपोर्ट मायाहरू गरिराख्नु भएको छ, सधैँ यसरी तपाईँहरूले सपोर्ट माया मलाई गर्नुहोस् है। म नयाँ नयाँ भ्लग तपाईँहरूको सामने ल्याउँछु। तपाईँहरू आउनु नसके तापनि जहाँबाट हेर्नुहुँदैछ इन्जोय गर्नु सक्नुहुन्छ होइन। मेहनत गर्ने म हो, तर त्यसमा सपोर्ट गर्ने मेन हात चाहिँ तपाईँहरूको हो नि त गाइस हो। तपाईँहरूले यसरी नै सपोर्टहरू गर्नुहोस् गाइस ल। तपाईँहरूको एक एकवटा सपोर्टले, एक एकवटा मायाले गर्दाखेरि अझै इन्सपायर हुँदैन, मोटिभेसनल भन्दैन हुन्छ नि, गरौँ नगर्दा पनि गरौँ गरौँ भन्ने मन हुन्छ नि गाइस, त्यस्तो खालको लाग्छ नि त कि। त्यसरी नै तपाईँहरूको सपोर्टको खाँचो छ, त्यसरी सपोर्टहरू गर्नुहोस् मलाई गाइस हो। अनि यसरी बनाएर हेर्दा हिँड्दाखेरि कतिजना गाडीवाला बाइकवाला पनि हेर्छ क्या, अप्ठ्यारो पनि लाग्छ। फेरि अब त्यो एउटा के भन्छ सरम भन्ने चिज अर्को जग्गा हो नि त होइन। आफ्नो जुन काम छ त्यसलाई जारी नै राख्नुपर्छ नि त, मेहनतलाई होइन। एक दिन त्यो सक्सेसफुल हुन्छ नि त, त्यसमा चाहिँ तपाईँहरूको हात छ गाइस। ओके गाइस, मेरो भिडियो मन पऱ्यो भने like, comment, share, subscribe, follow गर्नुहोस्। अनि म साथीकोमा पुगेँ। Okay, so thank you.